उहाँ हुनुहुन्छ प्राध्यापक चैतन्य प्रधान। उहाँले नेपाल पुनः एकीकरणका क्रममा सबैभन्दा चर्चित युद्ध भनेको सिन्धुलीगढीको युद्धलाई मानिन्छ, जहाँ अङ्ग्रेजले सबैभन्दा ठुलो पराजय भोगेको छ। उहाँले त्यो सिन्धुलीगढी सम्बन्धी विशेष त नेपालको तन्त्र परम्परा र आध्यात्मिक शक्तिपातको विषयमा उहाँले सिन्धुलीगढी उपन्यास पनि लेख्नुभएको छ। उहाँ प्राध्यापक पनि हुनुहुन्छ चैतन्य प्रधानजी। उहाँले अर्को पुस्तक जितगढी युद्धको विषयमा पनि लेख्दै हुनुहुन्छ, जहाँ गोर्खाली सेनाले अङ्ग्रेजहरूले परास्त गरेका थिए। आज म उहाँसँग नेपाल पुनः एकीकरणको क्रममा सिन्धुलीगढी युद्ध र जितगढी युद्धको विषयमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट प्रारम्भ गरौँ भने तपाईँको सिन्धुलीगढी पुस्तक मैले पुरै पढेँ सुरुदेखि अन्त्यसम्म। सम्भवतः नेपालको इतिहासमा एकीकरणको आध्यात्मिक पक्षलाई समेटेर लेखिएको यो पहिलो औपन्यासिक कृति होला। वास्तवमा यो तपाईँले इतिहासको रूपमा लेख्नु पर्थ्यो, तर तपाईँले उपन्यासको रूपमा लेख्नुभयो। जस्तो सेतो बाघ, जस्तो अब ऊ चिरञ्जीवी वाग्लेको बलिदानले बनेको देश, बहादुर शाह, ती पनि के भन्दा ऐतिहासिक उपन्यासहरू हुन्। त्यो किसिमले तपाईँले लेख्नुभयो। यो सुरु गरौँ, तपाईँले यो जो आध्यात्मिक शक्तिपातको विषयमा लेख्नुभयो नि, त्यहीँबाट कुरा सुरु गरौँ।
नमस्कार, धन्यवाद। अब मैले यो उपन्यास सुरु गर्नुको तात्पर्य के थियो भनेदेखि कतिपय किंवदन्तीले हामीहरूलाई छुँदो रहेछ। त्यो किंवदन्ती के थियो त भन्दाखेरि यो पाटनको एकजना वृद्ध गुर्जु, बुद्ध गुर्जु, उहाँले मलाई एउटा किंवदन्ती सुनाउनु भएको थियो कि पृथ्वीनारायण शाह टीका भैरवको अवतार हुन् र चाहिँ नि यो हिमटखण्डको धर्म संस्कृति सभ्यता जोगाउनको लागि एकीकरणको आवश्यक छ र यहाँको अन्य राजाहरूले चाहिँ नि त्यो जोगाउनलाई चाहिँ नि सक्दैनन्। यसले गर्दाखेरि भन्ने हिसाबले गोरखनाथले चाहिँ नि यहाँ एउटा ठुलो काठमाडौँको ढाबाखेलमा ठुलो चाहिँ नि भैरवको सम्मेलन गराउनु भयो। गोरखनाथले, गोरखनाथ नवनाथ 84 सिद्ध ले चाहिँ नि उहाँको ठुलो बृहतले चाहिँ नि यो चाहिँ नि भैरवको सम्मेलनमा चाहिँ नि एउटा निर्णय भयो कि टीका भैरव नै चाहिँ नि गोर्खामा गएर जन्म लिने र त्यहीबाट नै चाहिँ नि यो एकीकरणको सुरुवात गर्ने भन्ने कुरो भयो र त्यही निर्णय अनुसार टीका भैरव जन्म लिन गए। त्यस सम्मेलनमा बाघ भैरव छुटेको रहेछ। ठुल्ठुलो कार्यमा हामीहरूको जसरी छुटिन्छ त्यसरी किर्तिपुरको बाघ भैरव छुटेको, बाघ भैरव छुट्यो।
जस्तो कीर्तिपुर बाघ भैरवको महत्त्वपूर्ण छ त्यसको इतिहास।
त्यो छुटेको हुनाले बाघ भैरव चाहिँ नि कोप भइरहेको थियो, रिसाइरहेको थियो। अनि पछि चाहिँ नि पृथ्वीनारायण शाहले किर्तिपुरलाई लिन नसक्नुको कारण चाहिँ नि भैरव त्यो चाहिँ नि बाघ भैरवले गर्दाखेरि लिन सकेन।
तपाईँले यो बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो बाघ भैरवको। जस्तो बाघ भैरवको सन्दर्भ के भन्दा सिद्ध योगी भगवन्तनाथसँग पनि जोडिन्छ। मैले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा पनि यो उल्लेख गरेको छु।
हजुर हो, उल्लेख छ, हो,
त्यो के भनिएको छ भने दुई पटक किर्तिपुरमा गोर्खाली सेनाले युद्ध हार्यो।
हार्यो, परास्त भयो,
जस्तो कालु पाँडेले त त्यहीँ नै शहादत प्राप्त गर्नुभयो होइन।
शहादत पाए, हो।
त्यसपछि त्यहाँ भगवन्तनाथ देखा पर्नुभयो अनि भगवन्तनाथ हाँस्नुभयो। अनि पृथ्वीनारायण शाहले भगवन्तनाथलाई भन्नुभयो कि गुरु महाराज, मैले युद्ध किन हारेँ भने तिमीले के भन्दा बाघ भैरवको साधना नै गरेका छैनौ, त्यसो भएको हुनाले तिमीले युद्ध हार्यौ। पहिला बाघ भैरवको साधना गर र एउटा तित्री तिमीले उडाउ, त्यसको छानाको बिचमा बस्यो भने तिम्रो साधना पुरा भएको हुनेछ, त्यसपछि बल्ल युद्ध जित्नेछौ। यो डकुमेन्ट नै छ भगवन्तनाथको। त्यसै त्यो भगवन्तनाथले सुझाएको सुझाव अनुसार उहाँले युद्ध जितेको हुनाले भगवन्तनाथले उहाँले स्त्री छ भन्नुहुन्थ्यो र सिद्ध भगवन्तनाथले नै पृथ्वीनारायण शाहको छोरी विलास कुमारी मागेर सल्यानको राजकुमारलाई विवाह गरिदिएको इतिहास छ।
राजकुमारसँग विवाह गरे।
तपाईँले ठ्याक्कै यो बाघ भैरवको प्रसङ्ग ल्याएको हुनाले म यहाँनिर गएँ, यसलाई अझै स्पष्ट पारिदिनुहोस् न।
त्यसमा चाहिँ नि के भएको थियो भनेदेखि तित्रालाई चाहिँ नि मन्त्राउने, तित्रालाई उडाउने, तपाईँले भन्नुभएको जस्तै त्यो तित्रा चाहिँ नि बाघ भैरवको छानामा बस्न गयो भने सफल हुन्छ भनेको थियो। तर किर्तिपुरका वासीहरू 101 तान्त्रिक थिए। त्यहाँ अब हरेक 10 महाविद्याको कुरा लिउँ, 15 सिद्धि विद्याको कुरा लिउँ, 8 कुविद्याको कुरा लिउँ, त्यहाँ 101 चाहिँ नि तान्त्रिक साधकहरू थिए। उनीहरूले यो चाल पाए र त्यो तित्रालाई चाहिँ नि उनीहरूले हा हा गरेर उडाइदिए। त्यसकारण दोस्रो युद्ध चाहिँ नि मा पनि असफल भए पृथ्वीनारायण शाह। पछि अब भगवान नारायणकै निर्देशनमा भनौँ, पछि चाहिँ नि अब उहाँको यो गोरखनाथको बाट चाहिँ नि यो सपनामा पनि उहाँलाई निर्देशन भयो कि चाहिँ नि तिमीले चाहिँ नि अनेकौँ भैरवहरूले पनि सम्झाएर बाघ भैरवलाई सम्झाउन सकेन। त्यसपछि चाहिँ नि तिमीले चाहिँ नि नुवाकोटको भैरवीलाई चाहिँ नि मनाऊ। नुवाकोटको भैरवीलाई मनाएपछि नुवाकोटको भैरवीले तिमीले चाहिँ नि त्यहाँ बाघ भैरवलाई चाहिँ नि मनाएपछि अनि बल्ल तिमी सफल हुन सक्छौ।
यो नुवाकोटको भैरवी र बाघ भैरव बिचको अन्तर सम्बन्ध,
अब नुवाकोटको भैरवीले मात्रै बाघ भैरवलाई चाहिँ नि कन्भिन्स गर्न सक्छ, मनाउन सक्छ भन्ने कुरो भएको हुनाले पृथ्वीनारायण शाहले नुवाकोटको भैरवीको साधना गरे, पूजा आजा अनेकौँ उसले गरेपछि अनि बल्ल ल अब म चाहिँ नि बाघ भैरवलाई मनाइदिन्छु भनेपछि यो चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गरेको यो धर्म संस्कृति, यो हिमतखण्डको धर्म संस्कृतिलाई चाहिँ नि संरक्षण गर्नको लागि यो एकीकरण गरिरहेछ।
सभ्यताको एकीकरण
सभ्यताको एकीकरण, सभ्यतालाई संरक्षणको लागि एकीकरण गर्नु परेछ। अर्को कुरो चाहिँ नि के भन्छ, दक्षिणमा चाहिँ नि जुन चाहिँ नि अङ्ग्रेजहरूको जुन चाहिँ नि हाबी छ, त्यो जुन चाहिँ नि उनीहरूको चाहिँ नि साम्राज्य शक्ति बढिरहेको थियो। अब उनीहरू पनि हिमतखण्डमा आएर हामीहरूको यहाँ धर्म संस्कृति सभ्यता नष्ट गर्न सक्छ, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले नुवाकोटको भैरवीले बाघ भैरवलाई मनाएपछि ल त ल अब सबै भैरवहरूले चाहिँ नि छोडिसके, पृथ्वीनारायण शाहलाई नै चाहिँ नि अब यो आफ्नो आफ्नो राज्य आफ्नो आफ्नो ठाउँमा जुन संरक्षण गरेको थियो त्यो सबै छोडिसके, अब म मात्रै किन एक्लो हुने भनेर ल उसो भएको यहाँको चाहिँ नि प्रधान सेनापति भनेको चाहिँ नि पचली भैरव हो, पचली भैरवसँग चाहिँ नि परामर्श गरेर अनि म छोडिदिन्छु भनेपछि पचली भैरवले त्यहाँ फेरि त्यो उपन्यासमा यो पनि उल्लेख छ कि उहाँहरूको जुन लोक हो, त्यो भूमिगत जुन लोक हो, त्यहाँ फेरि उनीहरूले बसेर छलफल गरेर छोड्नुपर्छ, यो चाहिँ नि एकीकरण गर्न दिनुपर्छ, नत्र भने हामीहरूको धर्म संस्कृति बस्दैनन् र चाहिँ नि दक्षिणबाट चाहिँ नि हामीहरूलाई चाहिँ नि हामीहरूको धर्म संस्कृति नाश गर्नेहरू आइरहेछ भनेर पृथ्वीनारायण शाहलाई चाहिँ नि छोडिदिएका हुन्। त्यसकारण तेस्रो पटकमा मात्र चाहिँ नि किर्तिपुरलाई चाहिँ नि विजय गर्न सके।
भनेपछि त्यो तान्त्रिक शक्ति र त्यो परम्परासँग तपाईँको चाहिँ जोडिएको छ।
जोडिएको छ, जोडिएको छ।
जस्तो तपाईँले अब त्यो सिन्धुलीगढी युद्धको विषयमा लेख्नु भएको छ होइन,
हजुर,
तपाईँको के भन्दा अब पुस्तकको शीर्षक पनि सिन्धुलीगढी युद्ध छ।
सिन्धुलीगढीको युद्ध छ।
त्यो किन भन्दा तपाईँले अहिले यो भन्नुभयो जस्तो किर्तिपुरको सन्दर्भमा अर्थात् यो भैरव र तपाईँको जुन के भन्दा पृथ्वीनारायण शाहको सम्बन्ध, गोरखनाथ पृथ्वीनारायण शाहको सम्बन्ध, मत्स्येन्द्रनाथ पृथ्वीनारायण शाहको सम्बन्ध, जस्तो यो विषयमा तपाईँले चाहिँ जस्तो टीका भैरवको सम्बन्ध यो कुरा तपाईँले चाहिँ यहाँ उल्लेख गर्नुभयो। जस्तो यसमा जस्तो देवी शक्ति, मनोकामना भवानी तपाईँको चाहिँ अब यो शक्ति पनि सँगसँगै तपाईँको चाहिँ सल्यानी भगवती यो सँगसँगै तपाईँको चाहिँ जोडिएको छ।
सल्यानी भगवती।
त्यो सिन्धुलीगढी युद्धको बारेमा अलिकति बताइदिनुहोस् न।
अब सिन्धुलीगढी चाहिँ नि यो किर्तिपुर लिइसकेपछि पछि फेरि मकवानपुर चाहिँ नि पृथ्वीनारायण शाहले लिए। किनभनेदेखि जुन चाहिँ नि नाकाबन्दीमा चाहिँ नि किर्तिपुरमा त्यो मकवानपुरका राजा दिगबन्धन सेन मरिसकेका थिए र उनको छोरो के नाउँ रे उनको नाउँ
दिगबन्धन सेनको छोरो भन्नुहोस् न।
छोरो अब उनले चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ नि एकदमै दुश्मनी, उसको पहिलादेखि नै दुश्मनी, उसले चाहिँ नि त्यहाँ चाहिँ नि यो त्यहाँ नाकाबन्दीलाई चाहिँ नि उसले सहयोग गरेन। ल त अब तँलाई मसँग न्युज खोज्छस् भने ल भनेर त्यसपछि मकवानपुर चाहिँ नि माथि आक्रमण गरेर उनले चाहिँ नि मकवानपुरलाई चाहिँ नि जितिसकेका थिए। अब त्यो समयमा मकवानपुरको अन्तर्गतमा जितगढी पर्थ्यो र अनि जुन चाहिँ नि सिन्धुलीगढी चाहिँ नि त्यो पनि मकवानपुरकै एउटा भाग थियो, एउटा भाग थियो, पार्ट।
जितगढी कि सिन्धुलीगढी? ए सिन्धुलीगढी। ए मकवानपुरको एउटा भाग थियो सिन्धुलीगढी।
त्यसले गर्दाखेरि त्यो यहाँ उपत्यकाभित्र आउने बाटो नै कहाँ थियो? सिन्धुलीगढी भएर एउटा बाटो थियो भनेदेखि यता पुरानो चाहिँ नि एउटा यता नुवा यता के
पुरा
थानकोटको बाटो, चन्द्रगिरीको थानकोटको बाटो भएर अर्को आउनुपर्ने। मेन चाहिँ सजिलो बाटो कुन थियो त भन्दाखेरि त्यही चाहिँ सिन्धुलीगढी थियो। अब त्यो अब पृथ्वीनारायण शाहको गोर्खाकै मातहतमा चाहिँ नि सिन्धुलीगढी आइसकेको थियो। बाटो पनि के थियो त भन्दाखेरि त्यही सिन्धुलीगढी नै थियो। अब काठमाडौँ उपत्यकाको राजा जयप्रकाश मल्लले अब हामी चाहिँ गोर्खालीहरूसँग लड्न सकिन्न, अब हामीहरूको पराजित हुने सुनिश्चितै छ। उनलाई पनि अब दैविक कृपाबाट पनि ऊ पनि फेरि वञ्चित हुँदै गइरहेको थियो। जस्तै तलेजुकोबाट वञ्चित, हरेक देवी देवताबाट पनि उसको चाहिने क्रियाकलापले गर्दाखेरि अब म सक्दिनँ भन्ने हिसाबले अङ्ग्रेजको सहयोग उसले मागे, जयप्रकाश मल्लले मागे।
जयप्रकाश मल्लले
अनि अब अङ्ग्रेजहरूलाई पनि विभिन्न लोभ लालच देखाएर यहाँको चाहिने विभिन्न स्रोतहरू साधनहरू हामीलाई फाइदा हुन्छ, त्यो जितेर पनि जित्न सक्यौँ भनेदेखि हामीहरूको खर्च पर्च पनि आउँछ, हामीहरूको सेनालाई पनि पाल्ने काम जाने जयप्रकाश मल्लले नै गर्छ, त्यस कारण हामीलाई फाइदा छ। फेरि अर्को कुरो के छ भन्दाखेरि तिब्बतको व्यापार हाम्रो कब्जामा आउँछ। उनीहरू त व्यापारी हुन्, उनीहरू त अङ्ग्रेजहरू त व्यापारी हुन्। हामीहरू काठमाडौँको बाटो भएर त्यहाँ के एउटा हल्ला फिजाइएको थियो भनेदेखि यो चाहिँ नि नेपाल चाहिँ नि सुनै सुनले चाहिँ नि गजुर भएको चाहिँ नि मन्दिरै मन्दिर छ, अनेकौँ सुनको चाहिँ नि उनै छ र चाहिँ नि विभिन्न स्रोतहरू छन् त्यहाँ, धन सम्पत्ति छ भन्ने कुरा उनीहरूलाई एउटा त्यो पनि उनीहरूलाई भ्रम थियो।
प्रशस्त धन सम्पत्ति छन्।
जुन चाहिँ नि त्यहाँ तराईबाट आउने पशुपतिनाथको दर्शन गर्न आउने दर्शालु यात्रुहरूले उनीहरूले त्यस किसिमको चाहिँ नि त्यहाँ सन्देश गएको थियो। एउटा त्यो फाइदा देखिरहेको थियो भनेदेखि अर्को चाहिँ नि तिब्बती व्यापारको लागि चिनसँगको व्यापार उनीहरूले त्यहाँ पनि चिन तिब्बतलाई पनि उपनिवेश बनाउने उनीहरूको सपना योजना जुन थियो, त्यसले गर्दाखेरि जयप्रकाश मल्ललाई हामीले सहयोग गर्नुपर्छ भने अनि जयप्रकाश मल्ललाई सहयोग गर्नलाई उनीहरू तयार भए। पृथ्वीनारायण शाहले चिठी लेखे कि जयप्रकाश मल्लको सँग चाहिँ नि दुश्मनी गर्नु हाम्रो दुश्मनी हो भनेर पनि चिठी लेखे। अब त यो भएन, उनले पनि पृथ्वीनारायण शाहले पनि अब मैत्री सम्बन्ध गर्न खोजेका थिए तर मानेनन्। अब त्यो पृथ्वीनारायण शाहले के भयो त्यो मरण जन्म के अरे जन्म मृत्युकै नै यहाँ चाहिँ नि सवाल भयो। त्यसलाई पृथ्वीनारायण शाहले चाहिँ एकदम त्यो अवस्थामा आयो। अब के भनेदेखि लड्नै पर्यो, लडेर जसरी नजित्योस् अर्को विकल्प भएन, सन्धि सम्झौता गरौँ के गरौँ भने पनि अर्को विकल्प भएन, जसरी पनि लड्नै पर्यो। अब कसरी लड्ने के गर्ने भन्नाले एकदम चिन्तितमा थिए पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह चाहिँ नि कीर्तिपुरमा बसेर आफ्नो राजधानीबाट त्यहीँबाट चाहिँ शासन प्रशासन यो चाहिँ नि चेन अफ कमान्डको चाहिँ नि काम चाहिँ नि त्यहीँबाट कमान्डिङको काम चाहिँ नि कीर्तिपुरबाट गरिरहेको थियो। अनि चिन्तामा बसेको हुनाले गोरखनाथले पनि उसलाई सपनामा भने तिमी आफै खुद के हो भनेर चिन, तिमीले चाहिँ नि अब देवी देवताहरूलाई चाहिँ नि मानमर्दन गर्न पर्ने के हो, तिमीले चाहिँ नि युद्ध नीति कसरी बनाउनु पर्छ भने तिमीलाई खुद थाहा छ, युद्ध नीति बनाऊ, तिमीले चाहिँ नि देवी देवताहरूलाई चाहिँ नि जुन चाहिँ नि मानमर्दन गर्न पर्ने गर, जाऊ तिमी चाहिँ नि त्यहाँ गएर जे गर्न पर्ने हो गर र चाहिँ नि म पनि आउँछु त्यहाँ र चाहिँ नि भद्रकालीको चाहिँ नि तिमीले साधन गर भनेपछि त्यहाँ चाहिँ नि के अरे सिन्धुलीगढीमा गएर भद्रकालीको साधन गरे।
ए पृथ्वीनारायण शाहले सिन्धुलीमा गएर भद्रकालीको साधना गर्नु।
त्यहाँका मुख्य भद्रकालीको साधन गरे र त्यहाँ चाहिँ नि जुन चाहिँ प्रमुख सेनापतिहरू हुन् वीरभद्र उपाध्याय अनि वंशराज पाण्डे अनि हर्ष पन्त अनि के अरे गुरुङ, वंशराज गुरुङ, यिनीहरूलाई राखेर आफूले चाहिँ नि त्यहाँ भद्रकालीको साधन गरेर त्यहाँ मन्दिर पनि छ, त्यो जीर्ण अवस्थामा छ भने मैले सुनेको छु।
त्यहाँसम्म पुगेका छन्, त्यो म्युजियमसम्ममा पुगेको मैले हेरेको छु। र त्यहाँ मैले एउटा अर्को देखेको कुरो गोरखनाथको चाहिँ नि पाउ पनि छ, त्यो नाथ सम्प्रदाय पाउ पनि पात पनि छ त्यहाँ एकातिर।
ए गोरखनाथको पादुका पनि
त्यो मैले एउटा के भिडियोमा चाहिँ देखेको छु। त्यो चाहिँ नि संरक्षण गर्नु, गोरखनाथको चाहिँ नि त्यो ठुलो योगदानको बारेमा पनि त्यहाँ त्यो संरक्षण गर्नु, त्यो भद्रकाली मन्दिरलाई पनि जीर्णोद्धार गरेर बनाउनु हामी सबै नेपालीहरूको कर्तव्य हुन आउँछ। र अनि भद्रकालीले त्यहाँ चाहिँ नि उसलाई सपना देखाए कि मलाई चाहिँ नि बलि एउटा राँगो बलि एउटा दिनु र तिमीलाई चाहिँ नि सजिलो साथ चाहिँ तिम्रो विजय गराइदिन्छु भनिसकेपछि त्यहाँ गाउँबाट खोज्न पठाएर अनि एउटा राँगो ल्याएर अनि त्यहाँ चाहिँ अब बलि दिनु भन्ने कुरा त्यो चान्चुने कुरा आउँदैन, तान्त्रिक रूपले बलि दिनुपर्ने हुन्छ। कमसेकम त्यो सङ्कल्प गर्दाखेरि 1.5-2 घन्टाको पूजा गरेर चाहिँ बलि दिनुपर्ने हुन्छ, बलि विधिपूर्वक गर्नुपर्छ।
विधिपूर्वक
अनि त्यो ऊ पनि त्यो जुनीबाट योनीबाट मुक्ति भएर अनि कार्य पनि सिद्धि हुन्छ। तर यहाँ बलि भन्दाखेरि जथाभावी बलि चाहिँ भइरहेछ, त्यो एउटा गलत परम्परा छ। त्यो चाहिँ सही तरिकाले बलि दिने हो भनेदेखि 1.75 घन्टा 2 घन्टा जति त्यो चाहिँ विधिपूर्वक गर्नुपर्ने छ। त्यही विधिपूर्वक गरेर अनि त्यो वंशराज गुरुङले त्यहाँ खुँडाले एक मारमा चाहिँ हानेर त्यो भैँसी काटेको हुनाले, राँगो काटेको हुनाले त्यसलाई चाहिँ वंशराज गुरुङलाई चाहिँ भैँसे गुरुङ भैँसे गुरुङ भन्ने पनि त्यो चाहिँ उखान पनि चलेको छ, उसको एउटा उपनाम पनि रहन गएको छ।
राँगो
र त्यही अब त्यो अनुसार त्यहाँ चाहिँ आराधना पनि भयो। अनि जुन चाहिँ पृथ्वीनारायण शाहको युद्धको जुन चाहिँ रणनीति हो, स्ट्राटेजी, त्यो चाहिँ उहाँले बनाउनु भयो। र चाहिँ गुप्तचर विभाग चुस्त पुष्ट बनाइयो। र त्यहाँनिर बाटोमा जुन अङ्ग्रेजहरू आउनु अगाडि नै 100-200 कोस टाढा त्यहाँका बस्तीहरूलाई चाहिँ बस्ती सराइयो, झुपरपट्टि बनाएर गोर्खाली सेनाहरूले झुपरपट्टि बनाएर उनीहरूलाई सारे। र त्यहाँ चाहिँ उनीहरूलाई लुटपाट गरेर चाहिँ उनीहरूले खान नपाउन् भन्ने पनि त्यहाँ चाहिँ स्ट्राटेजी बनाइयो। त्यहाँ चाहिँ अनि रामेछापका त्यो चाहिँ रामचन्द्र
परसाई,
परसाईले रामेछाप चाहिँ नि जयप्रकाश मल्लको चाहिँ नि अन्डरमा, काठमाडौँको अन्डरमा त्यो भूभाग थियो भनेदेखि अब हाम्रो राजाले चाहिँ नि हामीलाई संरक्षण दिन नसक्ने भयो। गोर्खाको राजा पृथ्वीनारायण शाहले हामीलाई संरक्षण दिन सक्छ। त्यसले गर्दाखेरि गोर्खाको राजा पृथ्वीनारायण शाहलाई चाहिँ नि चिठी लेखे, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, के गर्नुपर्छ भन्दाखेरि ल तिमीहरूको त्यो झारा फौज कति छ। अब गोर्खाली फौज कति थिए त भन्दाखेरि 800 थिए। अब त्यो टाइममा चाहिँ नि फौज तीन किसिमको हुन्थ्यो, एउटा कुरुवा फौज, एउटा झारा फौज, एउटा ढाक्रे फौज। ढाक्रे फौज भन्नाले रिटायर भएकाहरू 60 वर्षपछि रिटायर हुन्थ्यो, रिटायर भएर आएकोलाई ढाक्रे फौज भनिन्थ्यो। झारा फौज भन्नाले आवश्यक परेको बेलामा कुटो कोदालो हैँसिया खुकुरी बोकेर लड्न जानेलाई झारा फौज भनिन्थ्यो। अर्को कुरुवा फौज भनेर जागिरै भएर बस्नेलाई चाहिँ कुरुवा फौज भनिन्थ्यो। अब गोर्खाली फौज कति थिए त भन्दाखेरि 800 थिए त्यहाँ। अब ल तिमीहरूको त्यहाँ जति छन् झारा फौजलाई पनि तयारी गर, तिमीले रासन पानी पनि तयारी गरिदेऊ, मलाई चाहिने केही चाहिने तिमीले चाहिने रकम चाहिने सापति ऋण देऊ भनेपछि अब मोहनप्रसाद खनालको अनुसार चाहिँ 3000 भनेको छ, 2000 रहेछ।
त्यो होइन पत्र नै छ, त्यो 2000 छ, 2000 छ,
मैले त्यसमा त्यो अनुसार मैले 3000 भने त्यो उपन्यासमा, तर त्यो 2000 हो।
2000 छ। त्यो तेजबहादुर प्रसाईको आत्मकथामा त्यो पत्र छ।
हजुर हजुर
त्यति बेला रामचन्द्र प्रसाईलाई पृथ्वीनारायण शाह लेखेको पत्र, त्यसमा चाहिँ 2000 छ।
हजुर 2000। अनि अर्को एकजना के उपाध्याय, जे नारायण उपाध्याय भने को नारायणले चाहिँ 125 रुपियाँ चाहिँ नि उसले पनि त्यहाँ चाहिँ ऋण दिएको छ। र त्यहाँ त्यो अनुसार त्यहाँ स्थानीय त्यो सिन्धुलीका जनताहरू पनि एउटा झारा फौज भएर उनीहरूले पनि त्यहाँ लडेका छन्। उनीहरूलाई पनि सामान्य तालिम मात्रै दिएका थिए। अब हामीहरू युद्धमा तयारी गर्नै पर्यो भनेर झारा फौजलाई सामान्य तालिम दिएका हुनाले त्यो अनुसार उनीहरूले चाहिँ नि धेरै जसो त्यहाँ गोर्खालीहरू खट परे, त्यहाँ धेरै जसो शहादत प्राप्त गरे। त्यो जति थिए 200 जति गोर्खालीहरूले शहादत प्राप्त गरे, त्यो झारा फौज नै बढी त्यहाँ परेको छ। र त्यस कारणले 200 जना त्यहाँ खट परे भन्दाखेरि त्यहाँ चाहिँ नि अङ्ग्रेजी सेनाहरू चाहिँ नि 2400 आएकोमा उनीहरू 1200 जति चाहिँ नि उनीहरूले कत्ले आम काटेर, गोर्खालीहरूले काटेर उनीहरूलाई ढपाएका थिए। त्यहाँ चाहिँ नि बारुलो सिस्नोको झारमा फसाएर उनीहरूलाई चाहिँ नि ढपाएर उनीहरूको पनि हात हतियार
त्यो युद्धकला।
युद्ध उसमा चाहिँ नि हात हतियार लुटेर त्यो आफ्ना पारेर अनि त्यसपछि चाहिँ नि त्यहाँ चाहिँ नि अझ ठुलो चाहिँ नि एउटा शहादत प्राप्त गर्ने चाहिँ नि बाङ्गे सार्कीले चाहिँ नि त्यहाँ चाहिँ नि शहादत प्राप्त गरेछ, जसले कि उसलाई चाहिँ नि त्यहाँ अङ्ग्रेजहरूले पक्रेपछि बाटो देखाइदियो भन्दाखेरि उसले देखाइदिएन। त्यस कारण पहिलो चाहिँ नि त्यहाँ चाहिँ नि शहीद हुने चाहिँ नि त्यो बाङ्गे सार्की चाहिँ नि शहीद भएको छ।
ए यो अलिकति बताइदिनुहोस् न बाङ्गे सार्कीको विषयमा।
हजुर,
जस्तो बाङ्गे सार्कीको विषयमा अलिकति बताइदिनुहोस् न यो सिन्धुलीगढी युद्धको।
अब सेनाभित्र चाहिँ नि के हुन्छ भन्दाखेरि अब सार्की पनि जुत्ता सिलाउनका सार्की पनि हुन्छन् सेनाभित्र।
अनि त्यहाँ त विषय नगर्ची, झागल गुरुङ, तपाईँको कालु सार्की सबैको छ नि, बाङ्गे सार्की सबैको भूमिका छ।
विषय नगरजीले चाहिँ नि अनि त्यो विषय नगरजीले पनि त्यो बाजा बजाएर त्यो उत्तेजित गर्नको लागि त्यो उसको पनि भूमिका हुन्छ। त्यसै गरी हात हतियार बनाउनको लागि कामीहरूको हुन्छ होइन, त्यो सबैको हुने भएको हुनाले। अनि फेरि विशेष अर्को एउटा काम उनीहरूको के हुन्छ भने ढुङ्गाको काम गर्न सार्कीहरू सिपालु हुन्छन् र त्यो गढीलाई मर्मत गर्ने काम पनि कसको हुन्छ, सार्कीको काम भएको हुनाले उनीहरू त्यहाँ सार्कीहरू पुगेका थिए। पुगेको हुनाले उनीहरू चाहिँ नि त्यो कमला माईको नदीमा नुहाउनलाई केही सार्कीहरू गएको थिए। अलि युवाहरू चाहिँ नि भाग्न सफल भए, तर त्यो बाङ्गे सार्की अलिक बुढो भएको हुनाले त्यसलाई चाहिँ पक्रिए। पक्रेपछि उसलाई चाहिँ रुखमा बाँधेर अब उसलाई बगाउन सक्दाखेरि अङ्ग्रेजहरूले बगाउन कोसिस गरे, तर उनले चाहिँ नि टसमस भए आफ्नो माटोको लागि, आफ्नो राष्ट्रको लागि त्यसले आफ्नो बलिभेदी गरे र चाहिँ भनेन।
अङ्ग्रेजहरूले।
अनि उसले चाहिँ कुनै चाहिँ पोल खोलेन र त्यसले गर्दाखेरि अङ्ग्रेजहरूले रुखमा बाँधेर चाहिँ नि उसलाई चाहिँ नि त्यही नै गोली हानेर चाहिँ नि बन्दुकको कुन्दै कुन्नाले हाने तापनि उसले नबग्दाखेरि अनि चाहिँ नि गोली हानेर उसलाई चाहिँ नि त्यही मारिदिए।
ए पहिलो शहीद बाङ्गे सार्की भए सिन्धुलीगढी युद्धमा नेपाल एकीकरणको क्रममा।
बाङ्गे सार्की हो सिन्धुलीगढीको युद्धमा क्रममा। त्यसले गर्दाखेरि बाङ्गे सार्कीको ठुलो त्यहाँ चाहिँ नि महत्त्व हुन गएको पनि छ। र यसरी चाहिँ नि अब सिन्धुलीगढीको बारेमा कुरा गर्ने हो भनेदेखि भू राजनीतिको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भयो हुन गयो, किनकि त्यो एउटा हारेको गोर्खाली हारेको भए एकीकरण चाहिँ हुनै सक्दैन थियो।
जस्तो कसरी तपाईँले भू राजनीतिको दृष्टिकोणले कसरी महत्त्वपूर्ण रह्यो सिन्धुलीगढी युद्ध?
त्यो त काठमाडौँमा अब भन्नाले चाहिँ एकीकरण पनि हुन सक्दैन थिए, जुन चाहिँ उद्देश्य हो एकीकरणको जुन उद्देश्य हो। अब काठमाडौँभित्रमा त्यो चाहिँ बसन्तपुरमा अङ्ग्रेजको सेनाले बुट बचार्यो भनेदेखि के हुन्थ्यो, हामीहरूको हालत के हुन्थ्यो? हामी त्यही दक्षिणको भारत जस्तै हामी पनि त्यस्तै हुन पुग्थ्यौँ। हामीको धर्म संस्कृति सभ्यता बचाउन गाह्रो हुन्थ्यो। एउटा कुरो त्यो महत्त्वपूर्ण भयो। त्यहाँ चाहिँ एकीकरण गर्नै सकिँदैन थियो पृथ्वीनारायण शाहले, त्यो हारेको भए। एउटा कुरा त्यो छ। अब दोस्रो कुरो के छ र भन्दाखेरि त्यहाँ अमेरिकामा जुन चाहिँ नि उनीहरूले स्वतन्त्र सङ्ग्राम युद्ध गरिरहेको थियो जर्ज वासिङटनले, त्यो बेलामा त कुनै मिडिया थिएन, अखबार पनि त्यति थिएन। उसले के गर्यो त भन्दाखेरि ल्याएर उनीहरू त अङ्ग्रेजसँग लडिरहेको थिए स्वतन्त्र सङ्ग्राममा चाहिँ ऊ अङ्ग्रेजसँग लडिरहेको थियो, त्यो ब्रिटिससँग लडिरहेको थियो त्यो चाहिँ नि अमेरिकनहरू।
ब्रिटिससँग लडेर।
त्यो बेलामा उसले चाहिँ जर्ज वासिङटनले पर्चा छपाए, उनीहरूका खबर पुगे, ए ब्रिटिसलाई चाहिँ गोर्खालीहरूले परास्त गरे, हराए, लएर ब्रिटिससँग हामी लड्न नसकिने
ए जर्ज वासिङटन अमेरिका जो एकीकरण भयो त्यसको प्रेरणाको स्रोत पनि गोर्खाली भए।
प्रेरणाको स्रोत चाहिँ नि यो चाहिँ नि सिन्धुलीगढी हुन गयो,
ए सिन्धुलीगढी युद्ध जर्ज वासिङटनको पनि प्रेरणाको स्रोत भयो।
प्रेरणाको स्रोत भयो। उसले चाहिँ पर्चा छापेर आफ्नो सेनाहरूलाई बाँडे र उनीहरूलाई एउटा मोडल डेभलप गरेर अनि ब्रिटिसको एगेन्स्टमा चाहिँ नि लड्न लगाए। लड्न उनीहरूलाई प्रेरित भए, ऊर्जा भए उनीहरूलाई। एउटा कुरो, दोस्रो कुरो त्यो महत्त्व छ भनेदेखि अर्को कुरो अमेरिकाको कूटनीतिज्ञ, प्रसिद्ध कूटनीतिज्ञ हेनरी किसिङ्गर,
उनको पुस्तकै छ,
हेनरी किसिङ्गरले पनि के उल्लेख गरेको छ भनेदेखि उसले पनि यदि सिन्धुलीगढीमा अङ्ग्रेजहरूले जितेको हो भनेदेखि तिब्बत र चाइनामा अङ्ग्रेज पुग्थे र उनीहरूले त्यहाँ चाहिँ उनीहरूले उपनिवेश बनाउँथे।
त्यो छ हेनरी किसिन्जरको पुस्तकमा छ,
यो कुरो चाहिँ नि अहिलेको चाइना चिन
the सर्भाइभल अफ नेपाल भन्ने पुस्तकमा।
हो। अब यो कुरो चाहिँ नि चाइनाको सरकारले पनि यो कुरो चाहिँ यो महत्त्वपूर्ण कुरो, यो गोर्खालीको योगदानलाई उनीहरूले पनि संस्मरण गर्नुपर्छ। यो कारणले गर्दाखेरि सिन्धुलीगढीको महत्त्व भू राजनीतिको कारणले, त्यहाँ चाहिँ अमेरिकाको स्वतन्त्रताको सङ्ग्रामले, हाम्रो एकीकरणको जन्म मृत्युको चाहिँ नि दोष साँधमा परेर त्यो गोर्खालीहरूले त्यसरी चाहिँ युद्ध चाहिँ लडेका थिए र जितेका थिए। एउटा दैविक शक्तिले, उनीहरूको रणनीतिले, विभिन्न स्ट्राटेजीले गर्दाखेरि पृथ्वीनारायण शाह सफल भएका थिए।
तपाईँले एउटा यो गजब कुरा यहाँ ल्याउनु भयो।
हजुर
यो तपाईँको त्यो मैले पढेको छु, त्यो उनको तपाईँको चाहिँ त्यो पुस्तक, लियो रोजको पुस्तक।
हजुर
तपाईँले यो गजब एउटा के भन्दाखेरि गोर्खाली सेनाको एकीकरण नै अथवा पृथ्वीनारायण शाहको पुनः एकीकरण नै वास्तवमा जर्ज वासिङटनको अमेरिकी स्वतन्त्रता आन्दोलनको एउटा प्रेरणा बन्यो भन्ने कुरा जस्तो यहाँ यो कसैले पनि उल्लेख गर्दैनन् होइन।
हजुर हजुर हजुर
यो एउटा तपाईँले चाहिँ गर्नु यो ठ्याक्कै अब जस्तो सिन्धुलीगढीमा कति पनि 2000 भन्दा बढी अङ्ग्रेज सेनाहरू मारिएको भन्ने छ, तपाईँले यहाँ 800 भन्नुभयो, 600 गोर्खाली सेना थिए भन्ने पनि छ।
हजुर
कतिपयले यो अहिलेको संविधान सभा छ नि, यसलाई त्यो बचेर गएका सिन्धुलीगढीको युद्धमा जो अङ्ग्रेज सेनाहरू आएका थिए त्यो बचेर गएका त्यही अरू अरू त सबै मरे, यस्तै 601 जना कसरी भएका थिए तपाईँको त्यो पुस्तकमा पनि छ होइन।
हजुर हजुर हो, त्यो मैले उल्लेख गरेको छु त्यो
यो यसै होइन, यसैलाई पछिल्लो जो यो नेपालमा संविधान सभा भनेर यो चाहिँ तपाईँको बनाइयो त्यो इतिहाससँग जोडिएको छ भन्ने पनि छन् कि यसलाई यो कसरी हेर्नु भएको छ त?
हो। हजुर, अब यो के कसो भयो भनेदेखि अङ्ग्रेज सेनाहरू 1200 चाहिँ नि बचेर गएका थिए। 1200हरू कत्लेआम भएर चाहिँ नि उनीहरू त्यहीँ मरे, वीरगति प्राप्त गरे उनीहरूले। 1200मा चाहिँ नि उनीहरू चाहिँ नि फेरि ऊ मकवानपुरी गढीमा चाहिँ नि त्यो क्याप्टेन किनलकको नेतृत्वमा फेरि चाहिँ नि त्यो मकवानपुर गढी भएर उनीहरू चाहिँ नि फेरि ऊ निराश नभएर फेरि काठमाडौँलाई आक्रमण गर्छु भनेर त्यहाँ गए।
ए सिन्धुलीमा पराजित भएपछि मकवानपुर गढी मार्फत ए हरिहरपुर गढी
भएपछि हरिहरपुर गढी, हरिहरपुर गढी त्यही मकवानपुरकै अन्तर्गतको यो हरिहरपुर गढी हो। त्यो हरिहरपुर गढीबाट उनीहरू चाहिँ फेरि अर्को प्रयास गरे, त्यो क्याप्टन किनलकले प्रयास गरे। त्यो गर्दाखेरि पनि उनीहरूले चाहिँ नि त्यहाँ चाहिँ नि बर्खाको सिजनमा उनीहरू केही त्यहाँबाट पनि काठमाडौँको चढाइ गर्नलाई उनीहरू आए। आउँदाखेरि त्यहाँ एउटा नदीमा चाहिँ नि कतिपय उसका करिब 100-200 जना जति चाहिँ उनीहरूको सेना त्यहीँबाट नदीमै बगेर पनि त्यहाँबाट पनि गए। त्यहाँबाट गइसकेपछि त्यहाँ अब बाँसले अनेकौँ उ गरेर गर्दाखेरि त्यो बाँसको पुल बनाउँदा भाटा बनाउँदाखेरि बगाएर लगे। त्यसले गर्दाखेरि उनीहरू त्यहाँबाट पनि करिब 200 जति त्यहाँबाट पनि मरिसकेका थिए। ऊ अनि त्यसपछि चाहिँ ऊ क्याप्टन किनलक निराश भएर चाहिँ नि फर्के। त्यहाँबाट हरिहरपुर गढीबाट पनि उनले प्रयास गरे, त्यहाँबाट नसकेपछि ऊ चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि यो चाहिँ नि जुन जनकपुर अनि केही यो 4-5 वटा त्यहाँको हाम्रो यो नेपालको जुन भूभाग जिल्ला छ त्यसलाई के नाउँ भन्छ समथिङ त्यस्तै छ, त्यहाँ बसेर उसले चाहिँ नि केही करहरू असुली गरेर ऊ त्यहाँ केही 2 वर्ष जति त्यो बसे क्याप्टन किनलक। अनि पृथ्वीनारायण शाह पनि मौकाको दाउ खोजेर ऊ पनि चुप लाएर, पृथ्वीनारायण शाह पनि चुप लाएर बसेका थिए गरेर रणनीति बनाएर अब केहीसम्म गर्नुपर्ने धैर्यता पनि केही केही लिनुपर्ने छ।
युद्धको तयारी रणनीति बनाएर बस्नु भएको थियो।
त्यो एउटा पृथ्वीनारायण शाहको एउटा विशेषता हो त्यो। अनि त्यही बेलामा चाहिँ नि उनीहरूलाई औलोमा चाहिँ नि 200 जना जति त फेरि त्यहाँ पनि मर गए। करिब अब करिब करिब अब त्यहाँ 200-300 जति त्यहाँ मरेर गए। त्यसपछि आएर औलोले पनि उनीहरूको 200-300 त्यहाँ मरे। अनि त्यहाँ मरिसकेपछि अनि फेरि यता दक्षिणको मद्रासतिर कहाँ उनीहरूको अङ्ग्रेजहरूको युद्ध हुँदाखेरि उसलाई फेरि हाइकमान्डबाट मगाइसकेपछि ऊ चाहिँ नि पटना गए। पटना जाँदाखेरि कतिपय औलोमा मरिसकेका थिए, कतिपय गरिसकेका।
ए क्याप्टन किनलक
पहिला क्याप्टन किनलक त्यहाँ पटनासम्म पुग्दाखेरि आफ्नो सेना कति थिए त भन्दाखेरि 600, 2400 सेनामा चाहिँ नि 600 बाँकी भयो। ऊ आफू एकजना समेत गरेर के भयो त 601 जना पटनासम्म पुग्न सकेका थिए क्याप्टन किनलक।
601
अब यसले गर्दाखेरि क्याप्टन किनलक उसलाई पनि मलेरियाले चाहिँ छोपिसकेका थियो, ऊ बिरामी भइसकेका थिए। त्यही नै चाहिँ उसले चाहिँ नि मृत्युवरण गरेर अनि उसको सपना के त भन्दाखेरि काठमाडौँ जसरी पनि पुग्ने सपना। अनि मैले त्यहाँ उल्लेख गरेको छु, मरेनच्यासी आँखाले हेरिरहेको छन्। त्यो जुन चाहिँ 600 को जुन चाहिँ 601 जना त्यहाँ पुगेको हुनाले, पटनासम्म पुगेको हुनाले त्यही इतिहासको चाहिँ जुन घटनालाई एउटा भनौँ बदलाको रूपमा भनौँ या के भनौँ, उनीहरू त षड्यन्त्रकारी, षड्यन्त्र गर्ने सिपालु। अहिलेको जुन एउटा माहौल छ त्यो माहौललाई चाहिँ धेरैले मलाई सुनाए। यो कुरो मेरो मात्रै भनाइ होइन, जस्तै लालुराम चौधरीले पनि यो उल्लेख गरिसकेका थियो, मैले यो कुरो सुनिसकेका थिएँ। त्यसलाई फेरि प्रेम कैदीले पनि रिपिट गर्नुभयो र केही विद्वान साथीहरूले पनि मलाई सुनाए कि यो चाहिँ नि जुन चाहिँ क्याप्टन किनलक चाहिँ नि पटनामा पुग्दाखेरि 601 जना पुगेका हुन्। त्यही नै चाहिँ नि यो चाहिँ नि संविधान सभामा चाहिँ नि जुन चाहिँ नि बानेश्वरको चाहिँ नि सभामा चाहिँ नि पुगे 601 निर्वाचित भनौँ या उनीहरूको समानुपातिक भनेर 601 एउटा हाम्रो जस्तो एउटा नेपालको देशमा 601 जना सांसद बनाउने भन्ने कुरा एउटा हास्यास्पद कुरो छ।
जबकि नेपालभन्दा 22 गुणा ठुलो छ भारत, त्यहाँ 543 जनाको लोकसभा छ होइन, तर नेपालभन्दा 22 गुणा ठुलो छ होइन।
छन् लोकसभा छ हो।
अब उत्तर प्रदेशको जनसङ्ख्या मात्र 30 करोड होला त्यहाँको होइन।
हजुर हजुर,
अब भनिसकेपछि तपाईँले भन्नुभएको यहाँ 601 किन बनाइयो त?
किन बनाइयो यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ यो प्रश्न छ कि यहाँ यो संवेदनशील कुरो पनि छ कि अहिलेको चाहिँ जुन अहिले 72
भनेपछि यो नेपाल एकीकरणका विरुद्ध त्यो इतिहासको त्यो पाटो मार्फत मिसनरीहरूले लिएको यो नयाँ बदला हो।
लिएको विखण्डित एउटा मिसनको चाहिँ नि एउटा षड्यन्त्रपूर्ण यो चाहिँ नि 72 सालको संविधान आएछ। कुनै पनि मै हुँ राष्ट्रवादी प्रधानमन्त्री हुँ, म सरकार हुँ भन्छ भनेदेखि त्यो कहिले पनि सफल हुन नसक्ने भन्ने कुरा अहिलेको संविधान बनेको छ।
तर अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँको जस्तो अब यही सेनालाई हेर्ने हो भने पनि अब इतिहास हेर्दा त नेपाल पुनः एकीकरणबाटै हेर्नुपर्ने हुन्छ।
हो,
दरबे शाहको निरन्तरता पृथ्वीनारायण शाहले गठन गरेको सेनाकै इतिहासबाट हेर्नुपर्ने हुन्छ।
गठन गरेको इतिहास हो। पृथ्वीनारायण शाहको लिगेसी बोकेको सुरक्षाकर्मीहरू हुन् हामीहरू।
होइन, त्यहीँबाट हेर्नुपर्छ। तर यसले पनि स्वीकार्यो नि त्यो 601लाई, यसलाई कसरी हेर्ने?
हजुर, अब यहाँ अब अर्जुन सर तपाईँले नै जुन जाने भन्नु भइरहेछ, यहाँ डबल ट्रिपल चाहिने यहाँ चाहिने फन्डिङहरू छन्, बुद्धिजीवीहरू, पत्रकारहरू होइन। अब यहाँ चाहिने नीति निर्माताकार चाहिने तपाईँको चाहिने निजामती कर्मचारी भनौँ, सुरक्षाकर्मीहरू हुन्। अब आफ्नो देशको माया छ, आफ्नो चाहिने मातृभूमिको माया छ भनेदेखि त्यो चाहिँ नि त्यसरी हुनु चाहिँ नि एउटा राष्ट्रघाती क्रियाकलाप हो।
त्यति मात्र होइन, तपाईँको सायद प्रधान सेनापति प्रभुराम शर्मा हुनुहुन्थ्यो के अरे,
हजुर,
उहाँले त क्याप्टेन किनलक पदयात्रा भनेर सुरु गर्नुभयो।
त्यो पनि मैले सुन्न आएँ। यो त अचम्मको कुरो हो नि, यो त हो
होइन त गरेकै हो होइन त्यो, किन भन्दा त्यत्रो गोर्खाली सेनाले पराजित गरेको होइन,
गरेको व्यक्तिलाई उसको नाउँमा फेरि पद बनाउनु पर्ने,
त्यो दुश्मनको नाउँमा तपाईँको चाहिँ त्यो क्याप्टेन किनलक पदमार्ग है पदयात्रा भनेर चाहिँ गरेको पनि देखियो। तपाईँको चाहिँ यसलाई कसरी गर्ने, नेपाली सेना एकीकरण विरोधीहरूले कब्जा गरेको हो यो।
त्यो राख्ने भनेर नाम सुनियो। अब त्यसलाई चाहिँ अब हामीले कसरी व्याख्या गर्ने हो कि? अब अर्को कुरो छ यहाँ चाहिँ नि तन्त्रका कुराहरू छन्। अब जबकि चाहिँ नि यो चाहिँ नि यो नेपाल उपत्यकामा अब कर्णालीका चाहिँ नि कति मल्लहरूले यहाँ कतिपटक आक्रमण गरे, अब पाल्पाका मुकुन्द सेनले कतिपटक आक्रमण गरे। अब त्यो आक्रमण गर्दाखेरि यहाँ के थियो, यहाँका तान्त्रिकहरूले, काठमाडौँ उपत्यकाका तान्त्रिकहरूले पशुपतिनाथको दक्षिणको मोडाको जुन चाहिँ नि अनुहार छ, त्यो अघोर मुहार भनिन्छ, त्यो अघोर मुहार अहिले छोपिरहेको छ। उनीहरूले के गर्थे त भन्दाखेरि तन्त्र साधनाबाट त्यो मुहारलाई खोल्थे र चाहिँ यहाँ सङ्क्रमण रोग लगाउन लगाएर या चाहिँ नि अब मुकुन्द सेनका सेनाहरू नै कतिपय चाहिँ नि रगत छाडेर मरे, मुकुन्द सेन पनि अन्धो भए भन्ने इतिहासमा नै प्रमाणित भएको कुरो छ।
हुन त तपाईँ अब होइन, तपाईँ पाल्पा तानसेनकै अझ बढी तपाईँले त अब जितगढीको इतिहास पनि लेख्दै हुनुहुन्छ होइन।
अब यो हजुर हजुर
जस्तो त्यो पाल्पाको भैरवनाथ मन्दिर छ नि, त्यसको पनि त तपाईँको चाहिँ त्यो यो जोडिएको छ नि होइन?
हजुर, हो, त्यो यहीँ काठमाडौँ यहीँबाट मुकुन्द सेनले चाहिँ नि यहीँबाट त्यो भैरव लगेको। यहाँ त्यहाँ चाहिँ नि चारवटा भैरव छ अझै पनि, त्यो मुकुन्द सेनले नै यहीँबाट लगेको पाल्पामा हो कि।
ए पाल्पामा चारवटा कुन कुन भैरव पाल्पामा?
पाल्पामा त्यो भैरव छ, अनि यता अमरगञ्जमा चाहिँ नि भैरव छ, एउटा टक्सारमा छ, एउटा त्यहाँ भारकेशमा एउटा छ अरे। चारवटा भैरव यो मुकुन्द सेनले नै लगेको। अब त्यस्तो अवस्थामा यहाँ मैले के पनि पाएको छु भनेदेखि यहाँ तान्त्रिक गुरु बनाउँदाहरू, तान्त्रिक बनाउँदाहरू तपाईँले जसरी फन्डिङ भन्नुभएको छ नि, उनीहरू पनि फन्डिङ भइरहेछ, तान्त्रिकहरू नै फन्डिङ।
होइन, यस्तो छ, तिनीहरू तान्त्रिकै होइनन् क्या, जो साधना गरेकोले त त्यो फन्डिङ उसमा जाँदै जाँदैन। उनीहरू त त्यो के हो भन्दाखेरि त्यो ब्यानरबाट तपाईँको चाहिँ के भन्दा यहाँको जो सभ्यता र संस्कृति छ त्यसलाई ध्वस्त गर्नका निमित्त क्रियाशील हुनु।
हजुर।
साधना गर्नेलाई भनेको न लोभ हुन्छ न मोह हुन्छ होइन, उसलाई न सत्ताको हुन्छ नि, उसलाई कुनै पनि त्यो आशा अभिलाषा हुँदैन। उसले के मात्र खोजेको हुन्छ भन्दा मुक्ति खोजेको हुन्छ, उसको लक्ष्य नै मुक्ति हुन्छ। यो कुनै साधक होइन तपाईँले भनेको होइन।
अब मलाई के जस्तो लाग्छ भने अर्जुन सर, यसमा मैले एउटा अलिकति थपेँ तपाईँसँग कि चाहिँ नि यस्ता तान्त्रिक यहाँ चाहिँ नि राष्ट्रवादी, राष्ट्रभक्ति, देशभक्ति यस्ता तान्त्रिक आउनेछ होइन। तन्त्रमा मेरो विश्वास छ, तर म तान्त्रिक त होइन, तर यस्तो आउनेछ जसले कि चाहिँ नि खप्पर साधना गरेर त्यो चाहिँ नि पशुपतिनाथको दक्षिणको चाहिँ मुहार हो, त्यो खोलिदिनेछ। यस्ता राष्ट्रघातीहरूले पनि सङ्क्रमण रोग त्यो एकदम त्यो रगत छाडेर त्यो चाहिँ नि यिनीहरूले भोग्न पर्नेछ। डबल टेबल चाहिँ नि यिनीहरूले पैसा खाएर विदेशीको चाहिँ नि दलाली गरेर राष्ट्रघात काम जसले गरिरहेछ उनीहरू चाहिँ नि त्यसरी चाहिँ नि उनीहरूको पनि अन्त्य भएर राष्ट्रको संरक्षण हुनेछ, मलाई यो विश्वास छ।
होइन, यो त यस्तो छ, यो काम त पहिलो सेनाभित्रैबाट भएको छ कि जस्तो तपाईँको चाहिँ के भन्दा प्रधान सेनापति प्रभुराम शर्माको समयमा क्याप्टन किनलक पदयात्रा तपाईँको चाहिँ हुनु होइन, 58 साल जेठ 19मा दरबार हत्याकाण्ड हुनु त्यो हाडकु हो होइन।
हजुर, हुनु हो, एउटा दुःखद कुरो हो त्यो। हजुर,
पहिलो त यो उनीहरूले के भन्दाखेरि नेपाल एकीकरणको गरेको गोर्खाली सेनाभित्र मिर्जाफरहरू तयार गरेको। आखिर मिर्जाफरको इतिहास त तपाईँलाई थाहा छ, किनभने बङ्गाल राज्य जो थियो त्यहाँको सेनापति मिर्जाफर बिकेको हुनाले बङ्गाल राज्य चाहिँ के भन्दा ब्रिटिस सङ्घमा, जो भारतीय सङ्घमा चाहिँ तपाईँको चाहिँ के भन्दा ब्रिटिसहरूले लिए, सेनापतिको गद्दारीको कारण त्यो भएको थियो नि।
बङ्गाल राज्यबाट आएका हजुर भयो, हो।
जस्तो नेपालको पनि के भयो भन्दा एकीकरणको लिगेसी बोकेको सेनाभित्र त्यस किसिमका मिर्जाफरहरू प्रवेश गरे होइन। जस्तो क्याप्टेन किनलक पदयात्रालाई त्यसरी नै हेर्नुपर्छ। तपाईँले अहिले जितगढी सम्बन्धी पुस्तक पनि लेख्दै हुनुहुन्छ होइन, तपाईँ पाल्पाको पनि फेरि अब जितगढी भनेको बुटोलसँग जोडिएको पनि, जस्तो मेरो अर्घाखाँची होइन, म कपिलवस्तु किन भन्दा अब हाम्रो एउटै क्षेत्र पनि भयो होइन।
हजुर, जोडिएको कुरो भयो। हजुर, अब बच्चादेखि हामीले सुनिआएको कथा हो त्यो जितगढीको युद्ध त। हजुर,
यो जितगढीको विषयमा अलिकति बताइदिनुहोस् अब, यता जाउँ।
अब त्यो तपाईँ अघि चाहिँ नि त्यो त्यहाँ पाल्पा भैरवको कुरा निकाल्नु भयो हो कि। अब त्यहाँ चाहिँ नि पाल्पाको रणउजेश्वरी भगवतीको कुरो त्यहाँ त्यत्तिकै त्यहाँको कथा हामीले बच्चादेखि सुनिआएको, हाम्रो बाजेहरूले सुनाउँदै आएको त्यो चाहिँ नि कथा हो त्यो होइन।
पाल्पाको भैरवनाथ र रणउजेश्वरी भगवतीको
अब त्यो टाइममा के भयो त भन्दाखेरि जुन चाहिँ भीमसेन थापाले नेपाली सेनालाई आधुनिकीकरण गरे। आधुनिकीकरण गर्दाखेरि यो त्यहाँ के कतिपय कुराहरू पृथ्वीको नीति जुन हो उनीहरूले चाहिँ नि केही चाहिँ नि छोडिसकेका थिए, आधुनिकको नाउँमा चाहिँ नि छोडिसकेका थिए। अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि उजिर सिंहले पनि त्यो भगवतीलाई भाकल गरे। अनि के चाहिँ ऊ पनि चिन्तामा थिए, भर्खरको 19 वर्षको युवा ठिटो, 19, 20, 21 को त्यस्तै थिए उजिर सिंह थापा। कर्णेल पद दिएर ठुलबाउले चाहिँ नि त्यहाँ पाल्पामा खटाएको थियो उसलाई, उसको जिम्मेवारी थियो त्यहाँ। त्यसले गर्दाखेरि ऊ चिन्तितमा भएको बेलामा सपनामा चाहिँ नि भगवतीले चाहिँ, ऊ भगवतीको आराधक थिए, भक्त थिए। अनि उसलाई चाहिँ नि सपनामा चाहिँ नि भने कि तिमीले चाहिँ नि चिन्ता नलिनु, पाल्पा भैरव स्थानको त्रिशूल लिनु, अब तिमीले मलाई भाकल गरेर चाहिँ नि गरिसक्यौ, अब त्यो भाकल अनुसार म तिमीले पुरा गर्नु, म तिम्रो सफल गरिदिन्छु। र पाल्पा भैरव स्थानको लाई त्यहाँ पनि पूजाआजा गरेर त्यो त्यहाँको एउटा त्रिशूललाई लिएर नुवाकोटमा तिमीले भैरव स्थापना गर्नु।
भैरवले तिमीलाई साथ दिनेछ र त्यसले गर्दाखेरि तिम्रो विजय हुनेछ भनिसकेपछि उसले चाहिँ नि भगवतीको पूजा, भैरवको पूजा गरेर नुवाकोटमा ऊ आफू बसेर त्यहाँ चाहिँ नि के गरे त भन्दाखेरि अङ्ग्रेजहरूसँग युद्ध गर्नलाई ऊ तम्से, युद्ध गरे र विजय प्राप्त गरे। र अर्को कुरो त्यो टाइममा अलिकता गुप्तचर विभागको चाहिँ नि अलिक कमी कमजोरी देखिन्छ। त्यसै गरेर हामीहरूको कुमाउँ र गढवाल चाहिँ नि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि हामीहरूको ठुलो कमजोरी गरेर त्यहाँको भूभाग हामीले गुमाउनु परेको थियो। र त्यहाँको जनताहरूको हामीहरूको त्यो एउटा भनौँ उनीहरूको माया जित्न पर्ने जुन थियो पृथ्वीनारायण शाहको जुन पृथ्वीपटको एउटा नीति अनुसार त्यो पनि गर्न सकेको थिएन। र यहाँ के भयो त भन्दाखेरि यो बुटोलमा चाहिँ नि तिनाउको नदीमा जुन चाहिँ नि त्यो अन्तिम शासक त्यो सेन राजा के सेन थिए ऊ भागिसकेका थिए। तर त्यहाँको मन्त्री एकजना तिवारी, त्यो नाउँ अहिले मैले बिर्सेँ, त्यो तिवारीले चाहिँ नि अङ्ग्रेजसँग मिल्न गएको थियो र त्यहाँको चाहिँ नि सुराकी जम्मै त्यो तिवारीले त्यहाँ एक एक चाहिँ नि दिइराखेको थियो त्यहाँ चाहिँ नि अङ्ग्रेजहरूलाई।
ए
तर त्यो
त्यो गोर्खाली सेनाका विरुद्ध,
गोर्खाली सेनाको विरुद्धमा तर के भयो त भन्दाखेरि संयोग कस्तो मिल्न गयो भनेदेखि त्यहाँ त्यो तिनाउ नदीमा उसले चाहिँ नि पौडी खेलेर त्यो तिनाउ नदीलाई उसले चाहिँ नि गर्न खोजेको बेलामा गोर्खाली सेनाहरूले के गरे, उसलाई त्यहीँ नै चाहिँ नि बन्दुकले हानेर त्यसलाई त्यहीँ तिनाउमै चाहिँ नि ऊ त्यो तिवारी र तिवारीको छोरोलाई चाहिँ नि त्यही नै मारिदिए।
ए जो गोर्खाली सेनाको विरुद्ध जसले अङ्ग्रेज
लाई चाहिँ नि जुन चाहिँ नि
जासुसी गरेको थियो, अङ्ग्रेजको जासुस भएर त्यसलाई पहिलो गोर्खाली सेनाले सफाया गरिदियो।
अङ्ग्रेजको जासुसी गरिरहेको थियो मारिदियो, सफाइ गरिदियो। त्यसले गर्दाखेरि अङ्ग्रेजहरूले त्यहाँ चाहिँ केही भ्यू पनि त्यति पाएन। र अर्को चाहिँ सफल हुनुको कारण चाहिँ नि त्यो चाहिँ नि गुप्तचरी विभागीयको चाहिँ काम पनि त्यहाँ अलिकता सफलता प्राप्त गर्यो। यहाँ दैविक शक्तिले पनि प्राप्त गरिसकेपछि अनि त्यहाँको जित गरी युद्ध चाहिँ नि गोर्खालीहरूले चाहिँ नि सफलता हासिल गरे त्यहाँ। त्यो नै चाहिँ नि त्यहाँ चाहिँ नि भगवतीको आज चाहिँ नि महिमापूर्ण त्यत्रो जात्रा पर्व हुनु त्यहाँका त्यो भेगका सबैले चाहिँ नि पाल्पा भैरव स्थानले चाहिँ नि बढी मान्नुको कारण पनि पूजा आराधना गरेर उनीहरूलाई मान्नुको कारण पनि यही महत्त्वले गर्दाखेरि जित गरेको युद्ध
ए त्यो शिन्धुलीगढी युद्धसँग, ए जितगढीको युद्धसँग त्यो जोडिएको छ।
जोडिएको छ।
तपाईँको यो पछिल्लो जितगढी पुस्तक तपाईँले अब लेख्दै हुनुहुन्छ, यो कहाँ पुगेको छ?
त्यसलाई चाहिँ खासै मैले चाहिँ अगाडि सार्न सकेँ, सुरुवात मात्रै गरेको छु। त्यसलाई चाहिँ खासै मैले अगाडि बढाउन सकेको छैन विभिन्न कारणले गर्दाखेरि। अर्को कुरो फेरि यो पृथ्वीनारायण शाहको महत्त्व मैले जुन देखेँ र त्यो महत्त्वभन्दा पनि अझ चाहिँ नि पृथ्वीनारायण शाहको पृथ्वी पट, उनको नीति, उनको रणनीति र हामीलाई मार्गनिर्देशन गर्ने उनको दर्शन, हाम्रो शासन प्रशासन गर्नलाई हाम्रो एउटा आफ्नै माटो र आफ्नै माटोको ऊर्जा, आफ्नो सुगन्धको नीति नै चाहिने हामीहरू चाहे अर्थनीति होस्, प्रशासनिक नीति होस्, चाहिने चाहिँ हाम्रो सामाजिक नीति होस्, त्यो पृथ्वीनारायण शाहको चाहिने जुन चाहिने पृथ्वी पट हो त्यसलाई हामीहरूले छोड्न हुँदैन भन्ने हिसाबले अहिले पनि जति पनि हाम्रो नेपालमा विदेशमा पढेर आएका पिएचडी बनाउँदा, प्रकाण्ड विद्वान बनाउँदा, अर्थविद बनाउँदाहरू अहिले पनि त्यति साह्रै सफल हुन नसक्नुको कारण के भन्दाखेरि पृथ्वीपटको जगमा टेकेर चाहिँ नि उनीहरूले योजना नीति निर्माण गर्न नसकेको हुनाले त्यति साह्रै सफल हुन सकेको छैन। पृथ्वीपटको जगमा टेकेर मात्रै उनीहरूले नीति निर्माण गर्छ भनेदेखि मात्रै सफल हुन्छ। त्यसले गर्दाखेरि मैले पृथ्वीपट लेख्ने प्रयास गरिरहेको छु। त्यसले गर्दाखेरि त्यो अलिकता पछि परिरहेछ अर्जुन सर, यस्तै भइरहेछ है,
ठिक छ, तपाईँले अब किन भन्दा तपाईँ आफै पनि एउटा प्राध्यापक, तपाईँ आफै पनि के भन्दा चाहिँ पाल्पा त्यो क्षेत्रको हुनुभयो, त्यसले गर्दा जस्तो तपाईँको चाहिँ के भन्दा जितगढीको इतिहास तपाईँ हामीसँग पनि स्वाभाविक रूपमा त्यो माटोसँग तपाईँ हाम्रो आत्मासँग जोडिएको छ।
जोडिएको छ।
तपाईँको त्यो लेखन पक्कै पनि सफल तपाईँको हुने नै छ। अब यहाँ म अन्तिम अन्तिमतिर तपाईँको चाहिँ आउँदैछु, जस्तो अहिले एउटा नेपाल एकीकरणमाथि एउटा अभियान चलाइएको छ कि जस्तो एक थरी यो एकीकरण होइन विस्तार हो भन्ने, विशेष गरी जस्तो तपाईँ आफै पनि अब तपाईँको आफ्नो नाम, तपाईँ प्रोफेसर चैतन्य प्रधान हुनुहुन्छ, विशेष गरेर अब यो जात जाति आदि इत्यादि पनि उनीहरूले नै तपाईँको चाहिँ यो खडा गरिदिएका छन् होइन।
यो चाहिँ खुबै चर्चा छ। हो हो हो
यो कसैलाई जनजाति भनेर बनाइदिएको छ, कसैलाई दलित भनेर बनाइदिएको छ, कसैलाई अब के भनेर बनाइदिएको छ होइन। जस्तो उनीहरू बढी यो एकीकरणका विरुद्ध तपाईँको जुन के भन्दा उनीहरूले त्यही वर्गलाई तपाईँले अघि नै भन्नुभयो जस्तो शिन्धुलीगढी युद्धको पहिलो शहीद तपाईँको के बाङ्गे सार्की भन्नुभयो होइन, उनीहरू त्यो समुदायमा प्रवेश गरेको छ र एकीकरण विरुद्ध उभिएको छ।
बाङ्गे सार्की, हजुर हो,
जस्तो तपाईँले त्यहाँ भन्नुभयो जस्तो तन्त्र अनुसार तपाईँको जुन बलि दिँदाखेरि तपाईँको जुन त्यो होइन उनले चाहिँ तपाईँले जुन गुरुङको नाम लिनुभयो होइन, वंशराज गुरुङको नाम लिनुभयो।
वंशराज गुरुङ
अहिले त्यो गुरुङ समुदायलाई उनीहरूले जुन के भन्दा प्रयोग गर्न खोजेका छन्। जस्तो त्यस्तै मगर समुदायहरूलाई उनीहरू, त्यस्तै नेवार समुदायहरूलाई उनीहरूले त्यो किसिमले एकीकरणमाथि प्रहार गर्न खोजेका छन्। तपाईँ आफै पनि तपाईँको के भन्दा अब नेवार समुदायको हुनुहुन्छ होइन, चैतन्य प्रधान, यसलाई कसरी हेर्नु भएको छ?
हो हो, पक्का पनि
म यो अन्तिम अन्तिमतिर तपाईँलाई यो सोधेर उहाँहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
हो। अब यो एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न चाहिँ तपाईँले राख्नुभयो सर। अब अघि भन्यो नि अल्गोरिजम भन्ने कुरा आयो नि, यसरी भ्रम फिजाइएको छ के सर। अब अघि मैले एउटा भन्न कुरो बिर्सेको कुरो छ भने के छ भनेदेखि, जब म पाल्पाबाट काठमाडौँ आएँ, यो म सार्वजनिक बसमा थिएँ, त्यहाँ त्यही चाहिँ केही वृद्ध बुवाहरू हुनुहुन्थ्यो। उहाँहरूको के त्यहाँ गफ के भइरहेको थियो भनेदेखि, कुराकानी के भइरहेको थियो भनेदेखि, पृथ्वीनारायण शाह एउटा काठको, गोर्खाको काठको एउटा राजा, यहाँकै जनताले उसलाई सहयोग नगरेको भए ऊ सफल हुन सक्दैन थियो। यहीँकै जनताले उसलाई डाकेर बोलाएर यहाँको मल्ल राजाहरू एउटा भक्तपुरको एउटा यक्ष मल्लको सन्तानले चाहिँ विभिन्न विखण्डित गरे आफ्नो पुर्खाको एउटा राज्यलाई। यिनीहरूले एकीकरण गर्न सक्दैन र चाहिँ नि यहाँ चाहिँ नि जुन चाहिँ नि अब भनौँ इसाईहरूको प्रवेश गराए, यहाँको धर्म चाहिँ नि धेरै चाहिँ नि नाश हुने देखिएको हुनाले उनीहरूले चाहिँ नि पृथ्वीनारायण शाहलाई चाहिँ नि गोर्खाबाट झिकाए, उसलाई सहयोग गरे अनि सफल भएको हो भन्ने उनीहरूले त्यहाँ चाहिँ नि कुरा चाहिँ कहानी निकाल्यो। त्यो पनि मलाई चाहिँ यो पुस्तक लेख्नलाई एउटा प्रेरित गरेको कुरो अर्को त्यो पनि छ। मैले के हो यो अच्छा अचम्म, आफ्नो राज्य आफैले नै चाहिँ नि अब अर्को राज्यको राजाले बोल डाक्नु
त्यो तपाईँले अघि भनेकै कुराले देख्यो भने जस्तो रामेछापको रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई 2000, त्यति बेलाको 2000 भनेको धेरै हो नि, त्यो पैसासहित सहयोग गरे होइन, त्यो विस्तार होइन नि, एकीकरण हो नि, उनले आह्वान गरेको हो नि त्यो।
पर्साईले ठुलो कुरो थियो नि। एकीकरण हो। अब त्यस्तै गरेर अब सुरुमा त हो, अब त्यो गोर्खा राज्य एउटा अलिकता आर्थिक अवस्थाले कमजोर राज्य थियो, उनीहरूले आर्थिक बलियो गर्नको लागि नुवाकोट लिँदासम्म त्यहाँ अलिकता विस्तार भन्न सकिन्छ। तर नुवाकोटबाट आइसकेपछि त्यो चाहिँ नि विस्तार होइन कि त्यो एकीकरण हो के। अब अघि कुरा निक्ल्यो, अब माङ्गे सार्कीको कुरो आयो, त्यस्तै गरेर चाहिँ जसवीर कामीले चाहिँ इन्जिनियर, त्यो टाइमको इन्जिनियर मान्नुपर्छ त्यसले अनेकौँ। त्यसले त अब त्यो जुन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यो तिनजना चाहिँ कालीगढ ल्याएको थिए, त्यो कालीगढबाट सिकेर त्यो बन्दुक, त्यो टाइमको आधुनिक हतियार भनेको भरुवा बन्दुक, यहीँ गोर्खालीहरूले त्यो नाल ढालेर त्यो जम्मै चाहिँ नि त्यो म्यागजिन स्यागजिन त्यो जम्मै चाहिँ नि उनीहरूले गोली गट्ठाहरू तयार गर्ने उनीहरूबाट सिकेर बनाएका थिए। जसवीर कामीको नेतृत्वमा अनेकौँ कामीहरूले त्यहाँ चाहिँ नि त्यो बनाएका थिए। अब विजयनगरको बारेमा त हामीले बोल्नै पर्दैन होइन, उसले के गरे के गरेन, उसले चाहिँ पृथ्वीनारायण शाहले कस्तो एउटा दमाईको छोरो भएर, दमाई भएर कति उसले चाहिँ बुद्धिमत्ता उसले चाहिँ दियो, त्यो त मैले भनिराख्नु पर्ने कुरो छैन। अर्को कुरो छ मणिराम गाइने, उसको श्रीमती उजेरी के मैया गाइने भनेको छ, लोग्ने स्वास्नी त्यहाँ घर घरमा पुगेर सारङ्गी रेटेर एकीकरणको त्यो चाहिँ गीतहरू गाएर उनले जासुसी गरेर गाइनेहरूको पनि त्यत्तिकै भूमिका छ।
मणिराम गाइनेको पनि त्यत्तिकै भूमिका छ।
अब बाङ्गे सार्कीको त त्यत्रो, बाङ्गे सार्की, लाटा सार्की के के छ, यिनीहरूले पनि त्यत्रोको भूमिका छ। यहाँ चाहिँ हामीले त्यसलाई दलित भन्नै हुँदैन क्या, हामीहरूले त्यो शब्दै प्रयोग गर्न हुँदैन। र अर्को कुरो के छ त भन्दाखेरि तपाईँको थर हो।
त्यो त एउटा थर हो, जात त होइन नि त।
अनि अब पूर्वमा के भयो त भन्दाखेरि तपाईँको राई र लिम्बूहरूमाले चाहिँ नि सिक्किमका त्यहाँ लेप्चा राजाहरूले उनीहरूलाई हर बखत दुःख दिइरहेको थियो, आक्रमण टाइम टाइममा
ए राई र लिम्बूहरूलाई
राई र लिम्बूहरूलाई त्यहाँ उनीहरूले टाइम टाइममा आक्रमण गर्ने, छोरी चेली बेटीहरूलाई चाहिँ नि बुहारी पनि नभनिकन, छोरी कसैको छोरी पनि नभनिकन उनीहरूले अपहरण गरेर लगेर त्यस्तो चाहिँ नि उनीहरूले चाहिँ नि हरूलाई त्यो सिक्किमको लेप्चा राजाले, त्यहाँ त सिक्किमको आदिवासी भने त्यो लेप्चा र भुटिया हो होइन, उनीहरू आउने त्यसरी दुःख दिने गरेको हुनाले उनीहरूलाई संरक्षण चाहिएको थियो।
ए पूर्वका राई लिम्बू तपाईँको हरूलाई ए
पहिला के भयो त भन्दाखेरि पहिला चाहिँ नि यो सेन राजाको मातहतमा उनीहरू बसेका थिए। जुन चाहिँ सेनहरूको यो मन्त्री चाहिँ नि को हुन्थ्यो, राजा सेन हुन्थे, अनि मन्त्री को हुन्थ्यो, त्यो राई हुन्थे
त्यो राई लिम्बूहरूमा पनि एकदम यो एकीकरण विरोधी विष चाहिँ निकै छरिएको छ क्या।
हो। अब त्यो कुरो राई लिम्बूहरूले बुझ्नुपर्ने कुरो हो।
अझ यो खम्बुवान लिम्बुवान भन्नेहरू
त्यो कुरो बुझ्नुपर्ने के छ त भन्दाखेरि अब अनि उनीहरूले के एउटा सोचे भन्दाखेरि यो पृथ्वीनारायण शाह भनेको सेनको भान्जो हो। यो आजसम्म हामीले सेन राजालाई मान्दै आयौँ, उनीहरूको मातहतमा हामी बस्यौँ। अब यो चाहिँ नि सेनले सकेन, अब पृथ्वीनारायण शाहलाई हामीले राजा मान्नुपर्छ, यसले हामीलाई संरक्षण दिन सक्छ भन्ने उनको त्यहाँका त्यो 10जना राजा रजौटाहरू, राईको राजा रजौटाहरूको सल्लाह अनुसार अब उनीहरूले के गरे त भन्दाखेरि पृथ्वीनारायण शाहसँग सम्झौता गरे। त्यो राई लिम्बूहरूले सम्झौता गरेर अनि के गरे त भने पृथ्वीनारायण शाहको नीति नै थियो स्थानीय जनताको चाहिँ नि आफ्नो धर्म संस्कृति, आफ्नो कुला धर्म नछोड्नु भनेर,
यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु, जे परापूर्वदेखि मान्दै आएको त्यो मान्दै जानु।
कुला धर्म नछोड्नु भनेको छ, मान्दै जानु। अब काठमाडौँ उपत्यकामा पनि त्यही गरे। अब कुमारीको चाहिँ नि पाउमा ढोगे। अब कुमारीका पुजेरीहरूले भनिरहेछ, त्यहाँका आमाहरूले, त्यो कुमारीको जुन स्याहार सुसार आमाहरूले, राजाले चाहिँ नि कहिले पनि कुमारीको पाउ ढोग्न छोडेको छैन, तर यो नेताहरूले चाहिँ नि कुमारीको पाउमा ढोक्दैन, चाहे राष्ट्रपति आओस् चाहे प्रधानमन्त्री आओस्, थाहा नै छैन होइन।
होइन यिनीहरूलाई त थाहा नै छैन नि, थाहा नै छैन नि।
अब त्यसले गर्दा यहाँको
यी त के हुन् भन्दा अनाडीहरू हुन् क्या।
अनि काठमाडौँका नेवारहरूले पनि स्वीकार गरे। अब काठमाडौँ लिन बित्तिकै त पृथ्वीनारायण शाह त गल्ली गल्लीमा घुमेका हुन्, का जुजु होला का जुजु होला भन्यो। अनि अब सगन तयार गर्न पनि अब टाइम लाग्ने टाइम थिएन, दही सगन लगे, का जी भ्या मस्यु भ्या मस्यु भन्यो। अनि अब पृथ्वीनारायण शाह त कति 1 वर्ष कि 2 वर्ष भक्तपुरमा बसेर कमान्डो ट्रेनिङ लिएको मान्छे, त्यहीँ साधना गरेको मान्छे, दत्तात्रेयको साधना गरेको मान्छे, भक्तपुरे भाषा भक्तपुरे लवजको भाषा जाने थियो।
होइन उहाँको त अब भक्तपुर त उहाँको अब पहिला होइन मितै लगाएको नि त्यो।
जी छाया मस्यु हो, बाल्यकालमा हुर्केको ठाउँ भयो, मिठै लगाएर बाल्यकालमा हुर्केको ठाउँ, जी छाया मस्यु हो भ्यास्यु हो
उहाँ त भक्तपुर एकीकरणभन्दा पूर्व त भक्तपुरमा मित छोरोको नाममा धेरै समय 3 वर्ष कति बस्नु भएको
बसे त्यहाँ त, जी छा भ्या मस्यु भ्यास्यु भन्दै भक्तपुरे लवजमा उनले जवाब दिए पृथ्वीनारायण शाहले। अब त्यस्तै गरेर त्यहाँ राई र लिम्बूहरूले पनि आफ्नो धर्म संस्कृति हामीहरूको चाहिँ नि तिमीले रक्षा गरिदिन्छौ, हाम्रो चेलीबेटीको पनि रक्षा गरिदिन्छौ भनेदेखि तिम्रो चाहिँ नि के अरे छत्र छायामा बस्दा हामी स्वीकार छ भनेर सम्झौता गरेको छ राई र लिम्बूहरूले। यो विदेशीहरूले भड्केर हामी भड्कनु जरुरी छैन, विखण्डीकरणमा जानु छैन।
भनेपछि त्यो अहिले नेपाल एकीकरण विरुद्ध भड्केकाहरू त्यो हिजो जो लेप्चाले तपाईँको छोरीचेलीहरू तपाईँको जुन के भन्दा लगिदिने, उनीहरूलाई दुःख दिने गरेका थिए, त्यो विदेशीको आडमा भड्केका हुन् होइन यो अहिलेको यो एकीकरणका विरुद्ध बोल्नेहरू।
हजुर, त्यो जरुर त्यही नै हो। अब अनि उनीहरूको भाषा उनीहरूको लिपिमा पृथ्वीनारायण शाहले यस्तै अत्याचार गर्यो यस्तो गर्यो भनेर त्यो उनीहरूले चाहिँ किताबै एउटा उनीहरूको भाषामा उनीहरूको लिपिमा त्यो टाइममा बनाएर अहिले त्यहाँ ब्रिटिसको लाइब्रेरीमा राखेको छ अरे। ल हेर्नुहोस्, त्यो एउटा भ्रमपूर्ण छ अरे। मेरो एकजना साथीले के भन्यो भनेदेखि जर्मनको एकजना लेखकले लेखेको मैले पुस्तक पढेँ, त्योबाट प्रभावित भएर मैले एउटा नेवारीमा उपन्यास लेखेको छु भन्यो। म चाहिँ नि पृथ्वीनारायण शाहको पुरा विरोधी, म चाहिँ पृथ्वीनारायण शाहले एकदम मेरो प्रोफेसर प्राध्यापक एचओडी भएर बस्नु भएको छ है।
ए तपाईँकै साथीले प्रोफेसर
अब उहाँले त्यसो भन्नुभयो। अब एकपक्षीय चाहिँ नि सुनेर एकपक्षीय अध्ययन गरेर पश्चिमाहरूले यस्तै यस्तै किताबहरू उहिले लेखेका थिए, लेखेका छन्, अहिले पढ्नुभयो।
उहाँहरूले ब्रिटिसहरूले जे लेख्यो त्यही कुरा पढ्नुभयो।
अब पश्चिमाहरूले अब फ्रेन्च भाषामा लेखा होला, जर्मनी भाषामा लेखा होला, अब कतिपय इङ्ग्लिसमा त ठिकै छ होला, अनि यहीँकै लोकल भाषामा उसले लेखेर लगेको पनि छन् होइन। अब नाक काटेको कुरोलाई पनि त्यत्रो हाइलाइट गरे। अरे नाक त काट्यो, टाउको त काटेको छैन नि।
त्यो घाँटी नै छिनालेको त छैन नि
होइन, त्यो त तपाईँको नाक पनि तपाईँको त्यति बेला कति 17 धार्नी भन्छ, किर्तिपुरको जनसङ्ख्या 17 धार्नी थियो र।
थियो र। अर्को कुरो के भन्दाखेरि
जस्तो हाम्रोतिर त पराजित भएकोलाई नकटु भन्छन् क्या, होइन?
अब त्यो
त्यो नाक काटेर नकटु भनेको त होइन नि त।
भएको घटना के भन्दाखेरि गोर्खाली सेनाहरू रातभरि त्यहाँ चाहिँ ऊ भयो, रातभरिमा चाहिँ त्यो किर्तिपुरलाई लिए, गोर्खाली सेना सुतिरहेको थियो, सट्टलमा सुतिरहेको थियो। अब पाँचजना जति पाँचजना युवाहरू आएर उनलाई धनुकाँडले हानेर, उनीहरूसँग त भरुवा बन्दुक थिएन, धनुकाँडले हानेर उनलाई मारे।
ए, गोर्खाली सेनालाई मारे।
मारे। अब जसलाई चाहिँ नि महाभारतमा अश्वत्थामाले चाहिँ नि त्यो पञ्चपाण्डवका छोरा र अनि अर्को एकजनालाई चाहिँ नि जसरी सुटेकोलाई चाहिँ मारे, त्यस्तै गरी उनीहरूले त्यो चाहिँ नि सुटेको सेनालाई
यो युद्धमै नगएको उसलाई मारे।
मारे भन्ने चाहिँ नि यसले चाहिँ ठुलो अपराध गरे,
तर यो कुरा त यिनीहरूले के उठाउँदैनन्।
उठाउँदैन। अनि अर्को कुरो के छ भन्दाखेरि एकदमै किर्तिपुरका जनताहरू एकदम ठुलो तान्त्रिक उनीहरू, अनि यिनीहरूले यसरी चाहिँ जितिरहेछन्, हारेकै थिएनन्, बल्ल बल्ल हामीले यसरी जित्यौँ। अब के छ त भन्दाखेरि अब पृथ्वीनारायण शाहका जुन चाहिँ नि प्रमुख सेनाहरू पनि तान्त्रिक थिए, पृथ्वीनारायण त स्वतः तान्त्रिकै हो ऊ पनि, होइन। अनि उनीहरूको त्यहाँ छलफल भयो, अब आफ्नै भाइ मौदिम कृति शाह, माइलो भाइ चौतारा, अब वंशराज पाण्डे, अब यिनीहरू सबै तान्त्रिकै थिए।
मोदम कीर्ति शाह
छलफल गर्दाखेरि यिनीहरूले चाहिँ यसरी किन उ गरिरहेछ त भन्दाखेरि यिनीहरूको तन्त्र शक्ति हो, तन्त्र शक्ति कहाँ छ त भन्दाखेरि नाकको टुप्पोमा छ भन्ने कुरा आयो। नाकको टुप्पोमा आफ्नो तन्त्र शक्तिले राखेको हुनाले त्यो नाकलाई खुर्कुनुपर्छ, यिनीहरूलाई खुर्कुनुपर्छ, यो नाक खुर्केर यिनीहरूलाई छोडिदिने भन्ने भयो। त्यही अनुसार चाहिँ नि पृथ्वीनारायण शाहले आदेश दिए, आदेशको तामिली भयो, नाक अलिकता खुर्केको हो, त्यो होइन खुर्केको हो।
त्यो नाक काटेको होइन,
तर के मेरो भनाइ के भन्दाखेरि घाँटी नै छिनालेको त होइन नि, घाँटी छिनालेको भए यो चर्चा हुँदैन थियो, नाक उ गरेको हुनाले यहाँ चर्चा बनाइयो।
त्योभन्दा होइन, त्योभन्दा।
त्यो पनि कपुचिन पादरीहरूले त्यसलाई चाहिँ हाइलाइट गराइदिए, यसरी चाहिँ बदनाम गर्न खोजे पृथ्वीनारायण शाहलाई।
र तपाईँसँग यो अब सिन्धुलीगढी र जितगढीको विषयमा यो एउटा आज महत्त्वपूर्ण तपाईँको जुन के भन्दा भलाकुसारी भयो, अरू भलाकुसारी पनि फेरि गर्दै गरौँला।
हजुर हजुर।
ल, तपाईँले यो व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
अब मेरो आफ्नो कुरो पनि राख्न पाइयो, अब मेरो पुस्तकको बारेमा पनि भन्न पाइयो र त्यसले गर्दाखेरि अर्जुन सर तपाईँबाट धेरै म पनि प्रभावित छु। तपाईँको हरेक भिडियोलाई चाहिँ सकेसम्म म छोड्दिनँ र तपाईँ जस्तो नेपालीका सपुत छोरा अझै जाने सयौँजना हामीलाई आवश्यक छ र तपाईँसँग म एकदम उनै छु, प्रभावित भएर साथमै छु र अझ पनि साथमा जुटिनेछ। यो राष्ट्रलाई जोगाउनु पर्यो। यो जुन चाहिँ नि हल्लाको भरमा चाहिँ नि हामीहरू चाहिँ नि नेपालीहरू उफ्रिरहेछौँ, त्यसरी नउफ्रियौँ। सत्य तथ्य कुरा तपाईँले चाहिँ उजागर राख्नु भएको छ, यो चाहिँ सर्वसाधारण जनताले पनि बुझुन्। यही नै चाहिँ मेरो कामना छ। देशलाई जोगाउँ बचाउँ, यही नै शुभकामना छ। धन्यवाद।